15-20 जनाले मलाई आज एउटै भिडियो पठाउनु भएको छ होइन। एकजना डक्टरले चाहिँ खै के के भनेर मेरो र डक्टर रक्षाको भिडियोलाई टालेर चाहिँ अनि भ्युजको लागि होस् अथवा I don't know whatever होइन, क्रिटिसाइज गरेर भिडियो बनाउनु भएको रहेछ। मैले त्यो भिडियो राम्रोसँग हेरेको पनि छैन, मलाई एकचोटि हेरेपछि रिस पनि उठ्यो होइन। तर तपाईँले गर्दा एउटा राम्रो कुरा चाहिँ भयो सर होइन। मैले चाहिँ धेरै पछि चाहिँ किताब नपढे धेरै भएको थियो, मैले आज चरक संहिता पल्टाएर 30वटा रोगका बारेमा यसमा छ चिकित्सा सूत्र होइन, मैले पुरै पढेँ कि तपाईँले गर्दा, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। तपाईँको भिडियोको सुरुवाती नै रिस गर्यौ तिमीहरूले हाम्रो भन्नुभएको छ कि आयुर्वेद शास्त्रले मोडर्न मेडिसिनको रिस गर्नुपर्ने आवश्यकतै छैन, तपाईँहरूले हाम्रो रिस गर्नुपर्ने आवश्यकतै छैन कि तपाईँहरूको चिकित्सा शास्त्र एउटा हो, हाम्रो अर्को हो, हामी छुट्टै विधा हो। हामी जस्तै होमियोप्याथी हुन्छ, युनानी हुन्छ, सिद्ध हुन्छ, ट्रेडिसनल चाइनिज मेडिसिन हुन्छ, त्यो सबै विभिन्न चिकित्सा विभागहरू हुन् है। एक्लै अर्काको रिस गर्नुपर्ने आवश्यकता यहाँ कहीँ पनि छैन। त्यो तपाईँलाई आफैलाई लागिरहेको हो, आयुर्वेदकाले किन रिस गरे हो मोडर्न मेडिसिनको भनेर, हामीले गरेका छैनौँ, हामीलाई आवश्यकतै छैन त्यो रिस गर्नलाई है। अनि बात रोगको पाचन नलीको डिफेक्ट रस खाएर सन्चो हुन्छ भनेर मैले काँचो रस खाने, काँचो खानेकुराहरू खाने सख्त विरोधी म। मैले कहिले लौकाको जुस खाने भनेर रहेछु र रस धातु दुष्टि भनेर भनेको। तपाईँको बौद्धिक क्षमताले चाहिँ रस भनेर चाहिँ त्यही लिक्विडलाई नै बुझ्छ भनेपछि त्यो मेरो गल्ती होइन है। रस धातु दुष्टि भनेर भनेको छौँ होइन। तपाईँको सेतो कोट लगाएको मान्छेले बोलेको भाषा चाहिँ भाषा, अनि हाम्रो संस्कृत टेक्स्ट क्लासिकल टेक्स्ट बुकमा लेखेको भाषा चाहिँ भाषा होइन भनेर भन्ने होइन। खाना खाइसकेपछि होइन खाना पच्छ, त्यो पचेको खानाले हाम्रो शरीर बन्छ, रोग लाग्छ, स्वस्थ शरीर हुन्छ, हामीले खाएको खानाले बन्छ शरीर भन्ने हिसाबले तपाईँ जान खोज्नु हुँदैन भने त्यो मेरो गल्ती होइन। लेखेर टाल्नु भएको थियो होइन, रिउमेटोइड आर्थराइटिस भनेको यो हो भनेर होइन। इम्युन सिस्टम कसरी बन्छ सर? तपाईँलाई क्वेसन है। एन्भाइरोमेन्टल ट्रिगर के के हो? हावापानी मात्र हो कि खानपिन पनि पर्छ है? शरीरमा इन्फ्लेमेसन कसरी हुन्छ त? हामीले खाएको खानाले हाम्रो शरीर बन्छ र त्यो हामीले जे खाना खान्छौँ त्यो हिसाबले हामीलाई रोग लाग्छ भन्ने हिसाबले तपाईँ अगाडि जान खोज्नु हुँदैन भने यो जेनेटिक बातको कुरा गर्नुभयो तपाईँले होइन। मैले भने नि कुरा चाहिँ तपाईँले चाहिँ अङ्ग्रेजी भाषामा मैले तपाईँको बोली बोलिदिँदाखेरि चाहिँ तपाईँले मलाई मान्ने नत्र नमान्ने भनेर मैले तपाईँको भ्यालिडेसन खोजेको चाहिँ होइन होइन। तर जिन कसरी बन्छ, शुक्र कसरी बन्छ, आर्तव कसरी बन्छ भन्ने हिसाबले तपाईँको भाषामा स्पर्म र ओभम कसरी बन्छ त? जिन त मान्नुहुन्छ नि, डिएनए आरएनए त मान्नुहुन्छ नि, जेनेटिक डिजिज त मान्नुहुन्छ नि होइन, वंशाणुगत रोगहरू आउँछ भन्ने त मान्नुहुन्छ नि। वंशाणुगत रोगहरू कसरी आउँछ त? एउटै आहार विहार, एउटै खानपान, एउटै लाइफस्टाइल, एउटै घरमा बस्ने परिवारको हुनसक्छ। त्यो भइसकेपछि रोग ट्रान्सफर हुन्छ भन्ने किन भन्दाखेरि एउटै घरमा चारवटा बच्चा बच्ची छन् भने कसैलाई त्यो रोग देखिने कसैलाई त्यो रोग नदेखिने कारण के हो भन्दाखेरि बुवा आमाको लाइफस्टाइल जसको एउटै छ उसलाई त्यही अनुसारको बुवा आमाको रोग लाग्छ, जसको छैन उसलाई लाग्दैन। एउटा बेसिक कन्सेप्ट त यो पनि मान्नुहुन्छ नि त, हुन मान्नु हुँदैन भने त्यो मेरो सरकारको कुरा पनि भएन है। शुक्र, स्पर्म, ओभम होइन, त्यसको एगको क्वालिटी, स्पर्मको क्वालिटी, अनि त्यो स्पर्म र एगको क्वालिटीले चाहिँ तपाईँको कस्तो बच्चा बस्छ भन्ने कुरा चाहिँ म्याटर गर्छ भन्ने कुरा त तपाईँ मान्नुहुन्छ नि त। आमा बुवाको खानपिन राम्रो छ भने त्यही अनुसारको स्पर्म र ओभम बन्छ र त्यही अनुसारको बच्चा हेल्दी र अनहेल्दी हुने हिसाबले अगाडि जान्छ भन्ने हिसाबले हामी बुझ्छौँ। तपाईँ बुझ्नु हुँदैन, नो प्रब्लम है। अनि त्यसपछि जन्मजात डिफेक्ट हुँदा बच्चा आफै बन्छ के के भन्नुभएको छ कि होइन। अनि अब जन्मजातै डिफेक्ट हुँदाखेरि पनि अब कस्तो भन्दाखेरि स्पर्म र ओभमको क्वालिटी नै राम्रो छैन भने बच्चा कस्तो क्वालिटीको बन्छ होला भनेर त तपाईँहरू नै मान्नुहुन्छ त। यो कुरा त तपाईँलाई मैले भन्नुपर्ने आवश्यकतै छैन कि तपाईँको भाषामा तपाईँले बोलेकै कुरा मैले तपाईँलाई प्रतिकार गर्नुपर्ने आवश्यकतै छैन कि है। अब कस्तो हुन्छ भन्दाखेरि यो भिडियो बनाइराख्दा पनि त जो जसले भिडियो हेरिराख्नु भएको छ नि तपाईँहरूले मैले भनेको कुरा विश्वास गर्नुपर्ने आवश्यकतै छैन। आमबात भनेर आयुर्वेदिक पोइन्ट अफ भ्यूबाट के रहेछ, मोडर्न पोइन्ट अफ भ्यूबाट के रहेछ भनेर गुगल सर्च गर्ने, हेर्ने, पढ्ने। अङ्ग्रेजी बोल्न जानेको मान्छेहरू हुनुहुन्छ, जस्तो ट्रायल एन्ड एररमा जान्छ हाम्रो कुराहरू भन्नुभएको छ कि तपाईँले होइन। 1000 वर्ष अगाडि चाहिँ हाम्रो ट्रायल एन्ड एरर थियो अरे, अहिले चाहिँ तपाईँहरूको ट्रायल एन्ड एरर छ भनेर भन्नुभएको छ कि आफ्नो भिडियो आफै एकैचोटि सुन्नु है। अब तपाईँहरूले ट्रायल एन्ड एररमा गएको चाहिँ हो, हामी चाहिँ ट्रायल एन्ड एररमा गएको नहो भन्ने हिसाबले चाहिँ कसरी कुरा गर्नुभएको मैले त्यो पनि बुझेको छैन है। तपाईँले के भने हो, के भन्नु हेभी मेटल पोइजनिङको कुरा गर्नुभएको छ, सरी हेभी मेटल युजको बारेमा कुरा गर्नुभएको छ होइन। आयुर्वेदमा रस, उपरस, धातु, उपधातु सबै युज हुन्छ, कसले भन्यो युज हुँदैन भनेर? रसशास्त्र भन्ने यत्रो मोटो बुक हुन्छ, मैले रोइ रोइ पढेको मलाई आफैलाई याद छ, किन हुन्न युज? धातु, उपधातु, रस, उपरस भन्ने सबै हुन्छ नि, युज पनि हुन्छ। तपाईँहरू पनि त गोल्डको न्यानो पार्टिकलहरू कतिवटा मेडिसिनमा युज गर्नुहुन्छ त, शरीरमा सजिलैसँग अब्जर्भ हुन्छ भनेर हामीलाई मात्र नभन्नुहोस् न है। अब कस्तो भन्दाखेरि लिड पोइजनिङको कुरा किन मान्दैनौँ हामी? हुन्छ त, औषधि चाहिँ मकै चबाए जस्तो एकचोटि डक्टरलाई देखाउने, त्यसपछि 6-7 महिना खाने होइन, 15 दिनको डोजको औषधि 6-7 महिना खाने गरिदिने होइन, अनि त्यसपछि पोइजनिङ भयो भनेर हामीलाई दोष लाउने हो त? त्यो त होइन नि त। त्यो कसले हेर्ने? औषधिको क्वालिटी राम्रो भएन, औषधिको प्युरिफिकेसन राम्रोसँग भएन भनेर त्यो हेर्ने जिम्मा आयुर्वेद चिकित्सकको होइन, डिडिएको हो अथवा अन्य कुनै निकायको होला, त्यसलाई दोष दिने हो, आयुर्वेदलाई दोष दिने होइन। अनि लिभर इन्जुरीको कुरा गर्नुभएको छ होइन, लिभर इन्जुरी आयुर्वेदले मात्र गर्छ? तपाईँहरूले चाहिँ 30% चाहिँ आयुर्वेदिक ट्रेडिसनल चाइनिज मेडिसिन सिद्ध युनानीले गर्छ भने 70% लिभर इन्जुरीहरू तपाईँको मोडर्न मेडिसिनले गर्छ। मैले भने होइन, तपाईँकै सेतो कोट लगाएको रिसर्च आर्टिकल यहाँ छ, त्यो हेर्नुहोस् है। त्यही भएर चाहिँ लिभर इन्जुरी आयुर्वेदले गर्छ, खानु हुँदैन भन्ने नै होइन। लिभर प्रोटेक्ट गर्नको लागि पनि आयुर्वेदमा हर्ब्सहरू छन्। तपाईँको मोडर्न मेडिसिनको औषधिहरू धेरै खाएर लिभर बिग्रेका बिरामीहरूलाई हामीले ठिक पारेका छौँ, हामीले फुक्दै हिँड्दैनौँ, त्यति फरक मात्रै हो है। अनि त्यसपछि महले बोटुलिजम गराउने नगराउने कुराहरू होइन, रिसर्च पेपर निस्केको छ, आर्टिकल निस्केको छ भने हामी नमान्ने भन्ने होइन, तर तपाईँले अमेरिकामा भएको स्टडीलाई चाहिँ नेपालमा पनि त्यो मान्ने हुन्छ भनेर तपाईँले त्यही स्टडी मान्नु चाहिँ तपाईँको पनि मूर्खता हो है। अब आयुर्वेद मानिन्न गरिन्न भन्ने हिसाबले नमान्नुहोस् पाउनुहुन्छ होइन। तपाईँले मान्नु हुँदैन भने फादर अफ सर्जरी भनेर सुश्रुतलाई मानेर हाम्रै सुश्रुत संहिता पढेर तपाईँहरूले सर्जरीमा नयाँ इन्स्ट्रुमेन्टहरू युज गरेर त्यसलाई कमर्सियलाइज गर्न सक्नु भएर तपाईँहरूमाथि, अनि हामी चाहिँ तल भन्ने हिसाबले कसरी अगाडि जाने भन्ने हिसाबले हो क्या, कसरी अगाडि जान सकिन्छ। दुईटालाई चाहिँ आयुर्वेद चिकित्सा पद्धति र मोडर्न मेडिसिनसँगै अगाडि चाहिँ कोलाबोरेटिभ एफर्टमा जाउँ भन्ने हिसाबले गर्दाखेरि जहिले पनि तल पार्ने चाहिँ किन गरिराख्नु भएको छ भन्ने कुरा नै म बुझ्न सकेको छैन कि होइन। कति दिक्क लागेर आउँछ कि यस्तो भिडियोहरू देख्दाखेरि होइन, टु बी भेरी अनेस्ट होइन। तपाईँले के गर्न खोज्नु भएको हो, बरु सँगै बसौँ, संवाद गरौँ होइन। यो के रहेछ त, आयुर्वेदमा के भनेको रहेछ त, ए मोडर्न मेडिसिनमा चाहिँ यस्तो रहेछ है। समस्या के छ भन्दाखेरि हामीले चाहिँ मोडर्न मेडिसिन पढ्छौँ र हामीलाई मोडर्न मेडिसिनमा यो भनेको छ थाहा छ, तपाईँहरूलाई आयुर्वेदको अ पनि थाहा छैन, आयुर्वेदमा के भनेको छ नि थाहा छैन, अनि त्यसपछि यसले हावा बोल्यो, के पनि बोल्यो, यो पनि बोल्यो भनेर भनिदिने कि कस्तो समस्या छ कि यहाँ।